म पास्टर बोनी तामाङको तर्फबाट म आज एउटा सानो तर अत्यन्त गम्भीर विषयमा केही कुरा परमेश्वरको वचनद्वारा बोल्न चाहन्छु। जब म भर्खरै प्रभुलाई ग्रहण गरेको थिएँ, त्यो समयमा जब म सेमिनारतिर जान्थेँ, जब म कन्फ्रेन्सतिर जान्थेँ, त्यो बेलामा म एउटा के कुरा देख्थेँ भने सबै विश्वासीजन चाहिँ वचन सुनेर बस्नुहुन्थ्यो भने त्यो चर्चको अथवा त्यो कन्फ्रेन्सको त्यो वर्सिपको जिम्मा पाएको वर्सिप टिमहरू, इभन वर्सिप लिडर, कोयर टिमहरू चाहिँ प्राय चाहिँ मैले नि वचनको समयमा बाहिर कुर्सीमा गोलो बनाएर गफ गर्दै गरेको बसेको देख्थेँ। अनि त्यो बेलामा नि मलाई एकदमै छक्क पर्थ्यो, किन होला वर्सिप गर्ने व्यक्तिहरूले चाहिँ परमेश्वरको वचनलाई नसुनेको भनेर। तर परमेश्वरको अनुग्रह मेरो जीवनमा यसरी आएको छ नि, म अहिले आफै नै विभिन्न जग्गा जग्गामा परमेश्वरको वचन लिएर गइरहेको छु। र इभन मैले धेरै पटक धेरै कन्फ्रेन्समा, धेरै सेमिनारमा बोल्दै जाँदाखेरि नि कैयौँ पटक फेरि पनि त्यही घटना दोहोरिएको पाउँछु कि वर्सिप लिडरहरू, वर्सिप टिमहरू, कोयर टिमहरू गाना गाउनुहुन्छ, रमाउनुहुन्छ, विश्वासीहरूलाई ताली बजाउनुहोस्, उफ्रिनुहोस्, नाच्नुहोस्, परमेश्वरको छेउमा दाउद झैँ नाच्नुहोस् भन्नुहुन्छ। तर जब पनि वचनको समय आउँछ नि, प्राय वर्सिप टिमहरू, कोयर टिमहरू नि अझै पनि नि वचन नसुनेर बाहिर नै बसेको पाउँदछु। आज म प्रत्येक चर्चको, प्रत्येक मण्डलीको वर्सिप टिमहरूलाई, कोयर टिमहरूलाई, जसले मण्डलीमा आराधना गर्ने जिम्मेवारी पाउनुभएको छ, आज म तपाईँलाई सोध्न चाहन्छु कि तपाईँहरूले चाहिँ परमेश्वरको वचन सुन्दा हुँदैन? कि तपाईँहरूलाई चाहिँ सबै आएको याद गर्नुहोला, दाउद जसलाई नि परमेश्वरको साँचो वर्सिपर भनेर चिन्दछौ, दाउद जो चाहिँ नि परमेश्वरको हृदयको मान्छे, दाउद जसले चाहिँ परमेश्वरलाई नि साँचो वर्सिप चढाएका थिए। तपाईँलाई थाहा छ, आज हामी जुन भजन पढ्छौँ नि, त्यो भजनको सबैभन्दा बेसी चाहिँ नि दाउदले स्वयं लेखेका थिए। याद गर्नुहोला, जतिले पनि मण्डलीमा वर्सिपको परमेश्वरलाई गीतद्वारा, भजनद्वारा अगुवाई लिड गर्ने चर्चलाई जिम्मा पाउनु भएको छ नि, म तपाईँलाई बताउन चाहन्छु, आज परमेश्वरको वचन बोल्ने पास्टर मात्र होइन, सँगसँगै नि वर्सिप टिमहरू पनि, कोयर टिमहरू पनि, जसले मण्डलीलाई परमेश्वरको वर्सिपमा डोर्याउनुहुन्छ नि, तपाईँहरूले पनि वचन सुनेर वचन भरिनु आवश्यक छ। नत्र त बाइबलमा परमेश्वरले यसरी भन्नुभएको छ, यिनीहरूको नाचगान मदेखि परै लैजा, यिनीहरूको हल्ला, यिनीहरूको त्यो झ्याली मदेखि परै लैजा। किन परमेश्वरले त्यसो भन्नुभयो? किनकि त्यो बेलाको व्यक्तिहरू पनि नि गीत चाहिँ गाउँथे, तर उनीहरूको हृदयमा नि कहिले पनि परमेश्वरप्रति साँचो आदर थिएन। आज हरेक वर्सिप टिमलाई, आज हरेक वर्सिप लिडरलाई, आज हरेक कोयर ग्रुपसँग म परमेश्वरको जन भएर बोल्न चाहन्छु, जुन जिम्मा तपाईँले पाउनु भएको छ नि, त्यो जिम्मेवारी नि त्यो एउटा पवित्र बोलावट हो। आज मण्डलीमा सबैले त्यो जिम्मा पाएको छैन, आज परमेश्वरले सबैलाई त्यो मौका दिनुभएको छैन। यदि तपाईँले आज कुनै कन्फ्रेन्समा, आज कुनै सेमिनारमा वा आफ्नो मण्डलीमा नि वर्सिप गर्ने जिम्मा पाउनु भएको छ भने नि तपाईँ नि त्यो जिम्मामा नि इमान्दार हुनुपर्छ। बाइबलमा यसो भन्छ, जो सानो कुरामा इमान्दार हुन्छ त्यो ठुलो कुरामा इमान्दार हुन्छ। जसले सानो कुरामा वफादार हुन्छ नि उसलाई परमेश्वरले नि ठुलो कुरा दिनुहुन्छ। म आशा गर्छु यो छोटो वचनद्वारा नि परमेश्वरले तपाईँको हृदयको आँखा खोलिदिनु भएको होस् र तपाईँलाई अर्को महिमामा, अर्को अभिषेकमा, अर्को अनुग्रहमा डोर्याउनु भएको, तपाईँहरू सबैको भलो भएको होस् येशूको नाममा। सबैलाई जय मसीह।